काठमाडौँ उपत्यकामा एउटा यस्तो कथा छ जुन केवल सुनिँदैन, हरेक वर्ष आफ्नै आँखाले देखिन्छ। आज हामी त्यो कथा खोज्दैछौँ, करुणामयको, मच्छिन्द्रनाथको र वर्षाको। हामीले आज देखेको यो भव्य जात्रा, यसको सुरुवात एउटा पीडाबाट भएको थियो। धेरै वर्ष अगाडि काठमाडौँ उपत्यकामा 12 वर्षसम्म वर्षा भएन। खडेरी पर्यो, अनिकाल लाग्यो, मानिसहरू बाँच्नै गाह्रो भयो। त्यसपछि भक्तपुरका राजा नरेन्द्रदेव समाधान खोज्दै स्वयम्भूका तान्त्रिक शान्तिकर आचार्यका पुगे। जोखाना हेर्दा थाहा भयो गोरखनाथले उपत्यकाका सबै नागहरूलाई आसन बनाएर ध्यान गरिरहेका थिए। नाग मुक्त नभएसम्म वर्षा हुँदैनथ्यो। उपाय थियो गोरखनाथका गुरु लोकेश्वर करुणामयलाई ल्याउने। त्यसपछि राजा नरेन्द्रदेव, तान्त्रिक बन्धुदत्त जोशी र ललित ज्यापू आसामको कामारू कामाक्षे पुगे। त्यहाँ पुग्दा थाहा भयो करुणामय त्यहाँ राक्षस कुलमा कान्छो राजकुमार भएर जन्मिएका रहेछन्। उहाँलाई सजिलै ल्याउन सम्भव थिएन। त्यसैले एउटा जुक्ति लगाइयो। कर्कोटक नागलाई सूक्ष्म रूपमा राक्षस राजाको शरीरमा पठाइयो। राजा बिरामी परे र कसैले पनि निको पार्न सकेनन्। त्यही बेला बन्धुदत्त वैद्य बनेर आए र राजालाई निको पारे। राजा खुसी भए र भने, माग जे माग्छौ। त्यसपछि बन्धुदत्तले राजाको कान्छो छोरालाई आफूसँग लैजान मागे। राजा मान्न चाहँदैनथे, तर बाचा गरिसकेका थिए। आफ्नो छोरालाई जोगाउन रानीलाई ढोकामा कपाल फिजाएर सुत्न लगाए। तर राति करुणामयले आमाको कपाल पन्छाउँदै बाहिर निस्किए र भमराको रूपमा कलशभित्र प्रवेश गरे। भनिन्छ त्यो बेला आमाको एउटा कपाल नागिएकाले करुणामयको एउटा हात अपभ्रंश भयो। दानवहरूले उहाँलाई फिर्ता लैजान खोजे, कलश समेत खोजे, तर बन्धुदत्तले चार भैरवको आह्वान गरे। अन्ततः भैरवहरूले करुणामयलाई बचाए र बुङ्गमतीसम्म ल्याए। आज पनि रथका चार पाङ्ग्रा चार भैरवका प्रतीक मानिन्छन् र सर्पलहर नागहरूको सम्झना हो। करुणामयलाई कहाँ राख्ने भन्नेमा काठमाडौँ, भक्तपुर र ललितपुर बीच विवाद भयो। अन्ततः एक ज्येष्ठ व्यक्तिको निर्णयबाट उहाँलाई पाटनमा राखियो। अहिले हामी उभिएका छौँ पुलचोकमा। यहीबाट सुरु हुन्छ मच्छिन्द्रनाथको जात्रा। जात्रा सुरु हुनु अघि पहिले करुणामयलाई स्नान गराइन्छ र त्यसपछि रथमा विराजमान गराइन्छ। यो रथ करिब 32-33 हात अग्लो हुन्छ।
रथको अगाडिको भागमा कर्कोटक नागको आकृति देख्न सकिन्छ, जुन त्यो कथासँग जोडिएको छ। रथका चारवटा पाङ्ग्रा चार भैरवको प्रतीक हुन्। रथ तान्ने बेला पुरै माहौल बदलिन्छ। युवाहरू हस्से हैँसे गर्दै रथ तान्छन्। साथै सानो रथ मिननाथको बालबालिकाले तान्ने प्रचलन छ। रथ थर्टी टोल पुगेपछि महिलाहरूले पनि तान्ने प्रचलन छ, जुन अहिलेको समयसँगै झन अर्थपूर्ण बन्दै गएको छ। यो यात्रा पुलचोकबाट सुरु भएर नटोल, गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, कुमारीपाटी हुँदै जावलाखेलसम्म पुग्छ। र यो सबैभन्दा रोमाञ्चक क्षण, रथमाथिबाट नरिवल खसालिन्छ।
जसले त्यो नरिवल समाउँछ उसलाई भाग्यशाली मानिन्छ। भनिन्छ उसको मनोकांक्षा पूरा हुन्छ। त्यसैले त्यो बेला भिड, उत्साह र कहिलेकाहीँ झैझगडामा पनि परिणत हुन्छ। जावलाखेल पुगेपछि रथयात्रा सकिन्छ। 4 दिनपछि भोटो देखाइन्छ र अन्ततः करुणामयलाई बुङ्गमती फर्काइन्छ। यो जात्राको सुरुवाती हरेक दिनमा नेपाली सेनाको गुर्जु पल्टनले बन्दुक पड्काएर जात्रा सुरु गर्छ। जात्रा लामो समय चल्ने हुँदा हरेक दिन जात्रा सकिएको अन्तिम क्षण बन्दुक पड्काएरै आजको जात्रा सम्पन्न भयो भन्ने जानकारी पनि गराइन्छ। तर यो केवल जात्रा होइन, यो कथा हो विश्वासको, परम्पराको र आशाको। र जब पानी पर्छ त्यो बेला वर्षा होइन, मानिसहरू भन्छन् करुणामय आए। यो कथा सकिँदैन, हरेक वर्ष फेरि सुरु हुन्छ।